काम कतिजनाले गर्न सक्छ? अनि तपाईँले थप आँटेको काम कतिजना चाहिन्छ अनि कस्तो चाहिन्छ? म के आग्रह गर्न चाहन्छु भने अब कमी तपाईँहरूलाई जहाजको कमी पनि हुँदैन, अब अहिले पनि छैन, भविष्यमा पनि हुँदैन। किनभने नेपाली आकाशमा अरू धेरै जहाज उड्नेछन्, अरू धेरै जहाज आउनेछन्। तपाईँहरूलाई सरकारको सहयोग पनि प्रभावकारी रूपमा सरकारको सहयोग रहन्छ। जनताको, कस्टमरको माया र प्रेम पनि सदा तपाईँहरूको साथमा रहन्छ। अब गर्ने कामको जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। अब तपाईँ कसैलाई अरूलाई देखाएर उम्कने ठाउँमा कोही पनि हुनुहुन्न, चाहे व्यवस्थापनको प्रमुख हुनुहोस्, चाहे सबै कर्मचारी साथीहरू हुनुहोस्, अब तपाईँको काँधमा आएको छ। यस अर्थमा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने सबै मिलेर म सुन्छु, हाम्रा संस्थाहरूमा एउटा डाइरेक्टरले अर्को डाइरेक्टरको अथवा एउटा शाखाबाट अर्को शाखाको बारेमा अथवा एउटा मान्छेको बारेमा एकदम कुरा काट्यो भने सब झुम्मिएर सुन्ने, रमाइलो मान्ने। सायद अरूको कुरा काटेर बस्दाखेरिको आनन्द भनेको सर्वश्रेष्ठ आनन्द हो कि जस्तो ठान्ने।
तर मलाई लागेको एकजनाको त आँखा चिम्लाई फुर्सद छैन, काम चाहिँ यति छ, काम दिएकै छ, काम गरिनु पनि रहेको छ। अब त्यसमा चाहिँ सुधार गर्ने त अर्कै पाटो छ र सुधारको नाममा हामी कम्प्युटराइजेसनमा पनि धेरै ध्यान दिइरहेको छौँ, त्यो नगरिकन हुँदै पनि हुँदैन, होइन। त्यसले अब थप सुधारको केसमा चाहिँ हामी चाहिँ अब गुणस्तरको कुरा गर्दाखेरि यो A320 दुईवटा, यो A330 दुईवटा, चारवटाको विमानको गुणस्तर चाहिँ संसारमा जे छ त्यही हो। एयरबसले बनाएको हवाईजहाज चाहिँ नेपाललाई भने हेपेर चाहिँ कम गुणस्तरको बनायो होला नि त, असम्भव त्यो त केटाकेटी कुरा भयो। भनेपछि त्यो चाहिँ अहिले आएको हवाईजहाज चारवटा चाहिँ एकदमै फर्स्ट क्लासको हवाईजहाज भइसकेपछि कुरो रह्यो हाम्रो सुधार भनेपछि हामी 64 जना कर्मचारी मात्रै रहेछ। त्यसैले मैले भने चाहिँ अहिले चाहिँ हामी चाहिँ भत्ता नखाइकन ओभर टाइम काम गर्ने बानी बसाल्ने कि भनेर हाम्रो गुणस्तर बढाउने हो, हाम्रो 64 जना कर्मचारीको गुणस्तर बढाउने हो, हवाईजहाजको गुणस्तरको हामी चिन्तै गर्नु परेन। त्यसपछि आयो, त्यसपछि त्यहाँ मर्मत सम्भारको सञ्चालनको कुरा आयो। अब त्यसमा पनि हामी चाहिँ अहिले यसो हेर्दाखेरि म कहिलेकाहीँ चाहिँ जोक गर्छु क्या, यो स्मार्टफोन यसमा चाहिँ माटो सुहाउन चाहिँदैन नि, कसरी खोजेको छ र यो चलाउनलाई के माटो सुहाउन नचाहिने। त्यसपछि हामी चाहिँ विमान चाहिँ सञ्चालन गर्नलाई, मर्मत सम्भार गर्नलाई अरू मुलुकले जे गरिरहेको छ त्यो गर्नलाई किन लाज मान्नुपर्ने कारणै छैन। हामी चाहिँ लेट इन्ट्री गरेको चाहिँ एउटा फाइदा त्यो छ कि हामी लेट इन्ट्री भन्छौँ, यो वाइट बोर्डमा पनि लेट इन्ट्री भयो, A320 पनि लेट इन्ट्री भयो। त्यसले अहिले चाहिँ अरू मुलुकले चाहिँ त्यो भ्यापरको हवाईजहाज चलाएर हासिल गरेको अनुभव, उसले अध्ययन विश्लेषण गरेर चाहिँ बनाएको रिपोर्ट, त्यो हामीले खुद कपी गर्ने हो। संसारको चाहिँ हजारौँ एयरलाइन्स जुन बाटोमा गइरहेको छ हामी त्यही बाटोमा जाने हो।
अब थुप्रै अरू पनि चाहिँ जहाजहरू भित्राउँदैछ, त्यो भित्र्याउने।